दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
त्यो दाई भन्नुको पछाडि कति स्वार्थ लुकेको छ भन्ने कुरा त्यसलाई के थाहा?
शैक्षिक सुधारको लागि 10 दिनको ट्रेनिङ रहेछ।
के भयो माया? किन दुखी भएको एक्कासी?
बिहेपछिको पहिलो तिज सँगै मनाउला भनेको नपाइने भयो।
मलाई एकचोटि डाक्टर कहाँ लिएर जाउँ न, लास्टै गाह्रो भयो मलाई।
तिम्रो के पनि भएको छैन, शान्त भएर बस न, लानु पर्दैन अस्पताल सस्पताल, देखाउनु पर्दैन डाक्टरहरू। ल तिमी चिन्ता नलिकन आरामले बस, म तिम्रो लागि केही बनाएर ल्याउँछु।
अब म के गरौँ? काम गर्छु भन्दा पनि पत्याउँदैन। यस्तो जुनी बाँच्नुभन्दा त बरु मरेकै ठिक थियो। म त त्यही दिन मर्न खोजेको थिएँ, तर के गर्नु, टुल्के दाई आएर बचाउनु भयो।
त्यो बेलामा तेरो हातमा फिर्ता गर्ने पैसा ठिक्क पारेर राख्ने, नत्र मालिकले तेरो एउटा पनि हड्डी छोड्नुहुन्न। विचार गर।
टुल्के दाई, मोहन र लक्ष्मी पक्कै भागेकै हुन्।
अनि एउटा कुरा याद राख, तेरो र मेरो कुनै हालतमा प्रेम हुन सक्दैन। यो कुरा तेरो दिमागमा घुसा। छोड्दे मलाई, छोड्दे भनेको, छोड्दे भनेको मलाई।
म गइसकेपछि माइत गएको थाहा पाएँ भने यो घरमा फर्केर आउनु पर्दैन भन्दैछु नि। मेरो छोराले अरू केटी नपाउने हो र 101 पाउँछ।
हामी त बाटो हेरेको हेरै भयौँ त।
दाइ, मलाई अलि सन्चो भएन, गाह्रो भइरहेछ। अलि दिनपछि आउँछु नि, खिन्न नमान्नु न है।
के भयो नानी? म आउँ त गाह्रो भएको भए।
तँलाई मार्न लाको कि आज तँ छैनस् कि म छैन पापी।
के भो के? आएर कठाला समाउँछस् त, भोलिसी क्या हो? मैले तेरो के बिगारिदिएछु?
जानी जानी बुझ पचाउने कोसिस नगर पापी, तँ पापी नै होस्। मैले सबै प्रमाण भेटिसकेँ। तँलाई आज नमारी छोड्दिनँ। नमारी त छोड्दै छोड्दिनँ।
नरेन्द्र, विजय र मोहन त झगडा पो गरिरहेछन् त। होइन, किन झगडा गरे तिमीहरू? बौलाई क्या?
त्यही त, किन झगडा गरे हँ तिमीहरू?
यो विजय म हिँडिरहेको बेलामा एक्कासी झम्टिन आयो। मलाई यो पनि थाहा छैन कि यसले किन यस्तो गरिरहेछ। म आफ्नो ज्यान बचाउनको लागि योसँग झगडा गरिरहेको छु।
के भयो विजय?
किन यसो गरेको मोहनलाई? के बिगारिदिएको छ मोहनले तिम्रो?
टुल्के दाई, तपाईँलाई सबै कुरा थाहा भएर पनि थाहा नभए जस्तो नगर्नु न। तपाईँ लगायत सबै गाउँलेलाई थाहा छ नि यसले के गरेको भनेर।
ए, मलाई पागल नबना न। म यो जान्न चाहन्छु, मेरो के दोष छ मलाई यसरी मार्न चाहन्छस्? पागल म भएको कि तिमीहरू?
मोहन, एउटा कुरा नढाँटी भन् त।
के कुरा हो टुल्के?
तँ र लक्ष्मी भागेको हो र?
हँ, के भन्दैछस् त?
हो मोहन, गाउँभरि यही हल्ला चलिरहेको छ। लक्ष्मी पनि एक हप्तादेखि सम्पर्कविहीन थिए, तँ पनि गाउँमा थिएनस्। यही शङ्काको कारणले विजय तँसँग रिसाएको।
ओए, मेरो लक्ष्मी खोइ?
चुप लाग्दा। म मेरो व्यक्तिगत कामको लागि केही दिन बाहिर गएको थिएँ। मुगलिनमा पहिरो आयो, बाटो बन्द भयो, अनि केही दिनको लागि म त्यतै अड्केँ। हिजो बेलुका बल्ल घर फर्केको। मान्छे कहाँ के को लागि गएको थाहा नपाइकन त्यसैसँग गर्ने। त्यही पनि तिमीहरू यति तल्लो स्तरको सँग गर्छौ, लाज लाग्दैन? थुक्क।
त्यसो भए मेरो श्रीमती खोइ त?
श्रीमती के थाहा मलाई तेरो श्रीमती? दुनियाँको श्रीमती कहाँ जान्छ के गर्छ ठेक्का ल्याएको छु मैले।
यहाँभन्दा अगाडि लक्ष्मीसँग तेरो लसपस छ भन्ने कुरा सारा गाउँलेलाई थाहा छँदैछ। अब शङ्का गर्नु पनि स्वाभाविकै हो, होइन र दाइ?
के बोलिस् र? बिना आधार बिना प्रमाण त्यसै बोल्छस्, अस्तिको कुरै बिर्सिस्?
भाइ, तिमी पनि चुप लागेर बस न।
भाइ रे? को भाइ? यो तेरो भाइ कसरी भयो? टुल्के, तँ यसलाई भाइ भन्दैछस्? यसलाई के सुन्दैछु म यो? तैँले त्यो दिन बिर्सिस्? तेरी छोरीलाई मार्न खोज्ने मान्छे नि यही थियो, अनि तेरो घर भड्काउने मान्छे नि यही थियो, अझ काका र तेरो सम्बन्ध बिगार्ने मान्छे नि यही थियो। अरू त के कुरा गर्नु, अस्ति भर्खर तँलाई यही बाटोमा मार्न खोज्ने मान्छे नि यही थियो। मैले त्यो दिन तँलाई नबचाएको भए सायद मारि नै सक्थ्यो होला। तँ यस्तो राक्षसलाई भाइ भन्दैछस्, बिर्सिस् त्यो दिनहरू? सम्झी त, तँलाई एक दिन यसले शान्तिले बाँच्न दिएको थियो।
त्यसो होइन नि मोहन, हरेक कुरालाई सधैँ गलत तरिकाले बुझ्नु पनि हुन्न र मान्न पनि हुन्न। यति कुरा बुझ्नुपर्छ कि समयसँगै सबै कुरा बदलिँदै जान्छ। खराब मान्छे पनि असल बन्न सक्छ र असल मान्छे पनि खराब बन्न सक्छ।
टुल्के, त साह्रै सोझो भइस्, अझ आदर्शवादी नै भइछस्। तेरो बुझाइ नै गलत छ। समयसँगै नराम्रो कुरा राम्रोमा परिणत हुँदैन। यदि हुन्थ्यो भने बिछी बदलेर माछा, काँडा बदलेर फुल हुन्थ्यो होला। हुन्छ त? ख्याल गर है, ख्याल गर, यो राम्रो मान्छे होइन, यसको सङ्गत छोडिदे। बल्ल बल्ल अलिअलि सुखको दिन आउन थालेका छन्, फेरि त्यो पनि दुःखमा परिणत होला।
चुप लाग मोहन, हामी दाजुभाइ हौँ, हामी बीच फाटो ल्याउने काम नगर। हामी दुवैले एकअर्काको गल्ती स्वीकारिसक्यौँ र एकअर्कालाई निस्वार्थ दाजुभाइ मानिसक्यौँ।
अब बाटो लाग्दा नै ठिक होला।
टुल्के, सर्पलाई दुध खुवाएर पाल्न थालिछस्, यसको नतिजा राम्रो आउनेवाला छैन।
टुल्के दाई, मेरो लक्ष्मी यत्रो दिनसम्म कहाँ गई होलिन्?
आउँछिन्, पिर नगर न।
आउँछिन् भन्दा भन्दै कति दिन बितिसके, खोइ त आएको। अझ त्यत्रो पैसाको केही अत्तो पत्तो छैन दाई, के गर्ने होला? म त एकदमै धेरै तनावमा छु।
केही उपाय लाग्छ भाइ, धेरै पिर नगर। ल अहिले हामी जान्छौँ।
हेर, यस्तो दिन पनि आयो है मेरो। अब हुँदा हुँदा त्यो निर्मलसँग काम खोज्दै भनेर काम गर्न पनि जानु परेछ। अब त्यत्रो पढियो, कलेज टपर भनेर फुइलाउँदै पनि हिँडियो, तर हेर आज यस्तो दिन पनि आउँदो रहेछ।
प्रकाश बाबु कता हिँड्नुभयो?
मेला जान लागेको मङ्गली भाउजू।
अब तपाईँको पनि मेलापात हिँड्नु सुरु भयो है। तर त्यत्रो पढेर कुर्सीमा बसेर जागिर खानुपर्ने मान्छे आज यसरी मेलापातमा हिँड्दा चाहिँ त्यति राम्रो चाहिँ लागेन मलाई। अनि मेला चाहिँ कसको जान लाग्नु भएको नि बाबु?
पर मिनु दिदीकोमा भाउजू।
ओहो, जमाना पनि कति छिटो परिवर्तन भएको। केही समय अगाडि त्यो मिनु तपाईँको घर जुठो भाँडा माथि, अहिले तपाईँ उसको मेला हिँड्न लाग्नु भएको छ।
के गर्नु भाउजू, यस्तै हो।
ल ल बाबु, तपाईँलाई मेला जानु ढिला भयो होला, जानुस्, म पनि जान्छु।
हुन्छ भाउजू। मङ्गली भाउजूले भने जस्तै समय बदलिनलाई त्यति धेरै बेर पनि लाग्दो रहेनछ। अब त्यति धेरै पढियो, पढ्नको लागि सारा सम्पत्ति पनि खर्च गरियो, तर के गर्नु, देशमै बसेर काम गर्छु भन्दा यहाँ केही अवस्थै छैन। अब विदेश जान्छु भन्दा मेन पावरले डुबाइदियो। अहिले यस्तो अवस्थामा जिन्दगी फस्यो।
ओए, टुल्केको घर यही हो?
हो, किन?
त चाहिँ को?
एक्कासी मेरो घरमा आएर त त मम भन्ने त चाहिँ को होस्? अनि मेरो घरमा किन आएको त?
टुल्के खै?
तँलाई किन चाहियो? को होस् त? हेर्दै चोर जस्तो छौ, के हो बोल्ने पारा यही हो तिमीहरूको?
मलाई चरी बासेको मन पर्दैन, मैले जे सोधेको छु त्यसको जवाब दिने। टुल्के खै?
मेरो बुढोको बारेमा तँलाई किन चाहियो? के कामले खोज्दैछस् त्यो भन बरु।
भनेपछि तँलाई तेरो बुढाले केही पनि भनेको छैन?
बुढोले केही भनेको छैन, के भन्नुपर्ने हो र?
अरे यार, कति कराउँछस्? तेरो बुढाले हाम्रो काजी साहबसँग 15% दरले तिर्ने भनेर एक महिनाको लागि 3 लाख रुपियाँ लिएको छ। महिना नागिसक्यो, पैसा तिर्ने बेला तेरो बुढा सम्पर्कविहीन भयो। जुन कुरा हाम्रो काजी साहबलाई पटक्कै मन परेको छैन। र यो गाउँमा टुल्केलाई खोज्दै हामी दोस्रो पटक आएका हौँ।
मेरो बुढाले पैसा ल्याएको मलाई थाहा हुँदैन? काहीँ नपाएर मेरो घरमा ठग्न आउँदैछस् त? तँलाई लाज लाग्दैन यत्रो लाठे भएर ठगेर खानालाई?
महिलालाई हात उठाउने बानी छैन। यदि तेरो ठाउँमा अरू कोही भइदिएको भए सिधाइसक्थे। मलाई झुट बोल्न आउँदैन अनि ठगेर खाने पनि बानी छैन। तेरो बुढोलाई सुनाइदिनु, हामी यो गाउँमा फेरि आउन नपरोस्। यदि हामी फेरि आउन पर्यो भने राम्रो हुने छैन।
दिदी, के हो, को हो तिनीहरू? निकै कराएर गए त।
खै मैले पनि बुझिनँ, तेरो भेनाजुले 3 लाख ऋण लिएको भन्दै थिए, मलाई त लिएको जस्तो लाग्दैन।
अब भेनाजु आएपछि सोध्नु पर्ला।
लक्ष्मी, तिमी मलाई छोडेर कहाँ गयौ?
लक्ष्मी, कति निष्ठुरी रहेछौ तिमी। तिमीलाई सुखमा राखुला भनेर 100 डिग्रीको घाममा पनि काम गरेर, तर आज यो दिन देख्न पर्यो।
बुढा यहाँ बस त।
के भयो मङ्गली, किन रिसाकी?
तिमीले कसैसँग ऋण लिएको थियौ?
ला, थाहा पाए कि के हो, तर कसले भन्यो होला र? प्रकाशले भन्दैन, अरूलाई थाहा नै छैन। छैन, कहाँ लिनु, त्यही पनि लिएर के नै गर्नु छ र?
धेरै नढाँट है, कुरा पनि नबङ्ग्याउ। भन, त्यो तिमीले पल्लो गाउँको काजीसँग 15% ब्याजले 3 लाख रुपियाँ ल्याएको हो कि होइन?
कसले भन्यो मङ्गली तँलाई यस्तो नचाहिने कुरा?
धेरै कुरा नबनाऊ, कुरा के हो छिटो भन।
छैन के छैन, तँलाई कसले के कुरा लगाइदियो फेरि?
अघि काजीका दुईजना मान्छे आएका थिए, तिनीहरूले भनेर थाहा पाएको हुँ। यदि तिमीले पैसा लिएको थिएन भने ती मान्छेहरू किन आए घरमा धम्क्याउन? तिमीलाई मेरो कसम, त्यो ऋण लिएको हो कि होइन भन त खुर्क।
त्यो पैसा मैले नै लिएको हो मङ्गली।
तिमीले पैसा लिएको भए केमा खर्च गर्यौ? खोइ पैसा?
छैन मसँग, मैले केही खर्च गरेको पनि छैन।
पैसा तिमीले लिएको रे, खर्च पनि गरेको छैन रे, खोइ त पैसा कोसँग छ? अनि कसको लागि पैसा लिएको त? खोइ पैसा?
प्रकाशको लागि लिँदैको हो।
किन लिएको त्यो प्रकाशको लागि पैसा?
प्रकाशको साह्रै बिजोग भएको थियो, ऊ विदेश जान चाहन्थ्यो।
ए भगवान, कस्तो बुद्धि लागेको तिमीलाई, अलिकति गिदी छैन गिदी? अब पऱ्यो होइन आफैले खनेको खाल्टोमा आफै कहाँबाट ल्याउनु अब त्यत्रो पैसा? बडा समस्यामा गर्नु परेको। आफू दुःख पाएर खाना पाउनु छैन, 1000 रुपियाँ कसैसँग सापट लिनु परेको छ। यस्ताले 3 लाख रुपियाँ ऋण किन लिनु परेको, त्यो पनि अर्काको लागि?
मङ्गली त चुप लाग्न।
किन चुप लाग्ने? आफू चाहिँ बुढाको कमाइ छैन भनेर तिजमा एक जोर सारी पनि नफेरी बसे। गरगहना त परको कुरा, उसलाई भन्ने दुनियाँको लागि लाखौँ दिनुपर्ने। अब के गर्छौ? हाम्रो उठी बस लाउने भयो होइन त्यो काजीले?
मङ्गली
के को मलाई ठुलो स्वर गर्छौ? मती भ्रष्ट तिम्रो भएको छ। त्यो ऋण के गरी हुन्छ, कसरी हुन्छ तिर्ने? हुतियारा कहाँको, जोसँग 100 रुपियाँ पैसा खल्तीमा छैन त्यसैलाई लाखौँको ऋण लिनुपर्ने।
झन् कसैलाई थाहा नदिउँ भनेको कुरो घरमै आइसकेछ। अब कसरी यो समस्याबाट पार लाग्ने होला त? ओहो, काकीलाई कस्तो भयो होला?
टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
ल काकी, औषधि समयमै खानु, खाना खाने बित्तिकै औषधि खानु भनेको छ, नत्र गाह्रो हुन्छ रे।
उभिन नि सक्दिनँ, खाना पनि बनाउन सक्दिनँ, कसरी बनाउने हो बाबु? एकचोटि तिम्रो काकालाई फोन लगाइदेऊ न।
हुन्छ।
हेलो।
हेलो काका, कता हुनुहुन्छ?
किन? म यतैतिर छु। ल्याइस् त काकीलाई?
ल्याएँ, ल्याउन त। काकी निकै कमजोर हुनुभएको छ, डाक्टरले झोलिलो मलिलो खानेकुरा खुवाउनु भनेको छ।
ए, डाक्टरको कामै के छ र? यसो भनिदिने त हो नि। केही हुँदैन, छोडिदे, म भोलि आउँछु भन्दा है तेरो काकीलाई। मेरो यहाँ जरुरी काम पर्यो के टुल्के।
के भन्यो त काकाले?
काकाको जरुरी काम पर्यो रे, भोलि मात्रै आउनुहुन्छ रे।
बाबु मलाई साह्रै प्यास लागिसक्यो, भित्र गएर एक गिलास पानी लिएर आइदेऊ न मलाई।
हस् काकी, लिनुहोस् त। ओहो काकी, तपाईँ त साह्रै कमजोर हुनुभएछ। पर्खनुहोस् है, म तपाईँको लागि पानी लिएर आइदिन्छु।
आया।
लिनु त।
तिमीलाई घर पनि जानुपर्ने होला, साँझ पनि परिसक्यो, घरमा कति काम होला तिम्रो।
यो बेलामा काकीलाई एक्लै छोडेर म कसरी जाउँ? काका निर्दयी भयो भन्दैमा म त निर्दयी हुन भएन नि। मानवताको नाताले भए पनि काकीलाई एक्लै छोडेर जाँदिन। काका नआउन्जेल म काकीकोमा नै बस्छु।
के भयो बाबु तिमीलाई? तिमीले यो गुण लगाएको म कसरी तिर्ने होला?
गुणका कुरा छोडिदिनुहोस् काकी, आज काका आउनुहुन्न रे। तपाईँलाई खाना पकाउँछु, खुवाउँछु, तपाईँको हेरचाह गर्छु, यहीँ बस्छु।
भयो बाबु, पर्दैन, जसो तसो त म गरिहाल्छु नि।
होइन काकी, तपाईँलाई आरामको आवश्यकता छ, तपाईँ आराम गर्नुहोस्। स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि होइन। काकी, तपाईँ एकछिन बस्दै गर्नुहोस्, म घरमा के कसो।
टुल्के दाई, के भयो बाहिर बसिराख्नु भएको छ त?
केही भएको छैन भाइ, बरु तिमी चाहिँ कता गएर आयो? हिलो मैलो भएर आएछौ त।
म मेलामा गएर आएको दाई।
मैले पनि काम गर्न थालेँ नि।
ल राम्रो भयो, तिमीले पनि काम गर्न थालेछ।
अब त्यत्तिकै बस्नु पनि भएन, काम त गर्नै पर्यो नि, होइन र दाइ?
अनि अहिले यस बेला चाहिँ यहाँ के कामले आयो?
आज मेलामा गएको दिनभरि यो कमाएर 1000 रुपियाँ ल्याएँ, लिनुहोस्।
ल यो तिमीले कमाएको पैसा मलाई चाहिँ किन नि भाइ?
यसरी हरेक दिन पैसा कमाएर दिन्छु अनि ऋण घटाउँछु दाइ।
के रे त्यत्रो 3-3 लाख पैसामा दिनमा 1000 दिएर कसरी घटाउँछस्? के भन्नु खोजेको तैँले?
भाउजू, तपाईँ मसँग यसरी किन रिसाउनु भएको?
अनि रिस उठ्दैन त? विदेश जानुपर्ने तँलाई, अनि मेरो बुढालाई ऋण खोजिदिनु पर्ने त आफै खोज्नु सक्दैन थिइस्? अझ लाज नभएको 1000को नोट दिएर ऋण तिर्ने रे। यतिले ऋण तिरिन्छ? तिरिन्छ त्यत्रो ऋण?
मैले कहाँबाट ल्याएर ऋण तिरौँ त भाउजू?
कहाँबाट ल्याएर ऋण तिर्छु भनेर मेरो बुढालाई फसाएको थिइस्, त्यहीँबाट ल्याएर तिर।
मैले त विदेशमा गएर कमाएर ऋण तिर्छु भन्ने सोचेको थिएँ, तर के गर्नु, मेन पावरले ठगेर भागिहाल्यो। उजुरी पनि गरेको, अहिलेसम्म केही पत्ता लगाउन सकेको छैन। म के गरौँ त भाउजू, भन्नु त?
तेरो यो बनावटी कुरा मेरो अगाडि नगर, मलाई मन पर्दैन। मलाई जसरी हुन्छ त्यो पैसा चाहियो र यो ऋणबाट मुक्त हुनु पर्यो।
मङ्गली, आज के भयो तँलाई? किन यसरी रिसाकी? यसरी नबम्किन मङ्गली, एकछिन शान्त भएर बस, जसो तसो मिलाउला नि।
कसरी मिल्छ, कसरी जसो तसो? 150 हो, लाख लाखको कुरा छ। भोलि काजी आएर उठीबास लाग्यो भने?
भाउजू, यसरी दाइलाई नकराउनुहोस्। दाइको केही पनि गल्ती छैन, गल्ती त सबै मेरो हो। मेरो कारण दाइको आज यस्तो अवस्था आएको हो। यसमा दाइको केही पनि गल्ती छैन भाउजू। मैले चाहेर यस्तो गरेको होइन नि भाउजू, परिस्थितिले पारिदिएको हो।
यो बेलुकाको बेला अर्काको घरमा आएर अलक्षिणे लाउने काम चाहिँ नगर त। यो गएको जस्तो आँसु निकालेर ऋण तिरिन्छ? ऋण तिर्नको लागि पैसा चाहिन्छ, पैसा।
हुन्छ भाउजू, म सक्दो कोसिस गर्छु।
चाहे सक चाहे नसक, तर हामीलाई ऋणबाट मुक्त गराइदे।
मङ्गली, प्रकाश फसेको हो कि उसले जानी जानी यसो गरेको होइन नि। बिचरा ऊ आफै कति तनावमा छ, तँलाई अलिकति पनि दया लाग्दैन है? प्रकाश भाइ, तिमी अहिले जाऊ, भोलि कुरा गरौँ।
हस् दाइ।
दिदी भइगयो नि त, नहुने कुरा भइसक्यो। गएको समयलाई फर्काउन सकिँदैन। यसरी कराइराख्नु भन्दा बरु समस्याको समाधानतिर लागौँ न।
के गरी समस्याको समाधान हुन्छ? सानो पैसा हो र लाखौँ लाखको छ। चुप लागेर भित्र हिँड। समाजसेवी बाहिरै बस्ने।
नमस्कार, आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। टुल्के दाईमा हामीले ल्याएको कथा तपाईँहरूलाई कस्तो लागिरहेको छ, कथामा केही सुधार ल्याउनु पर्ने छ भने पनि तपाईँहरूले तल कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, यदि राम्रो चाहिँ लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि यो भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोला। अर्को हप्ता फेरि हामी कन्टिन्यू यही कथा लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के